साथीहरु, आज हामी तपाईलाई यस भिडियो अन्तर्गत रहेर मोबाइल बैंकको स्टेटमेन्ट कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो बैंक एकाउन्टको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग अनलाइनबाट मोबाइल बैंकिङबाट हेर्न सक्नुहुनेछ। तपाईले अरूलाई कति ट्रान्सफर गर्नुभयो, त्यसै गरी तपाईको खातामा कति पैसा जम्मा भयो र कति खर्च भयो, यसको सम्पूर्ण विवरण तपाईले अब मोबाइल बैंकिङबाट स्टेटमेन्ट सजिलैसँग हेर्न सक्नुहुनेछ। अब त्यो कसरी हेर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसको लागि तपाईले आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नुहोस्। मैले यहाँ आरबिबी मोबाइल बैंकिङलाई ओपन गरेँ। तपाईले पनि आफ्नो कुनै पनि मोबाइल बैंकिङलाई ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि जस्ट तपाईले आफ्नो युजर नेम र पासवर्ड हानेर आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नुहोस्। जस्ट मैले यहाँ ओपन गरेँ। अब ओपन गरेपछि तपाईको यहाँ माथि बैंक एकाउन्ट र तपाईको ब्यालेन्स सो गर्छ। अब तपाईले आफ्नो मोबाइल बैंकको अथवा आफ्नो बैंक एकाउन्टको स्टेटमेन्ट हेर्नको लागि तपाईले यहाँ तल देख्न सक्नुहुनेछ स्टेटमेन्ट भन्ने अप्सन। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो मोबाइल बैंकिङको स्टेटमेन्ट कति समयको हेर्ने हो, हप्ता दिन, 15 दिन अथवा तपाईले एक महिना कतिसम्मको हेर्ने हो, तपाईले यसरी क्लिक गरेर हेर्न सक्नुहुनेछ। अथवा तपाईले एक महिनाभन्दा बेसीको हेर्न चाहनुहुन्छ भने तपाईले यहाँ फिल्टर अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फ्रम डेट भनेको छ, तपाईले कहिलेदेखि हेर्न चाहनु भएको छ उक्त डेट तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ र कहिलेसम्मको हेर्न चाहनुहुन्छ तपाईले यहाँबाट टच गरेर तपाईले उक्त डेट राखेर यसलाई ओके गरिदिनुहोस्। र ओके गरिसकेपछि जस्ट तपाईले एप्लाईमा क्लिक गर्नुभयो भने तपाईले चाहेको समयको स्टेटमेन्ट तपाईले सजिलैसँग यहाँ हेर्न सक्नुहुनेछ, तपाईले देख्न सक्नुहुनेछ। मेरो पनि यहाँ स्टेटमेन्ट देखाइरहेको छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो बैंक एकाउन्टको स्टेटमेन्ट अब तपाईले मोबाइल बैंकिङबाट हेर्न सक्नुहुनेछ सजिलैसँग, बैंकमा नगइकन। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.